हेलो एन्ड नमस्ते, तपाईँलाई ओली स्टोरको युट्युब च्यानलमा स्वागत छ। म लोकेश आज फेरि तपाईँको अगाडि नयाँ स्मार्ट वाच लिएर आएको छु। अहिलेको दिन दिनै धेरै कुराहरू परिवर्तन भइरहेको बेलामा हुन त अहिले स्मार्ट लकडाउन पनि छ। स्मार्ट लकडाउन सँगसँगै स्मार्ट वाच पनि म तपाईँको अगाडि लिएर आउने क्रममा यो किन चाहियो त? अब हामीलाई हामीले जति पनि डिजिटल कुराहरू युज गर्छौँ, जस्तो फोन युज गर्छौँ, फोनमा धेरै किसिमका नोटिफिकेसनहरू आउँछन् जुन हामीले मिस गरिरहेका हुन्छौँ। त्यो कुरो चाहिँ मिस नगरौँ भनेर हाम्रो हातमा ट्याङ ट्याङ हामीलाई नोटिफिकेसन दियोस् भनेर एउटा अप्सनले चाहिँ हामी स्मार्ट वाच लाउँछौँ भने अर्को लाउनुको कारण छुट्टै छ। अर्को चाहिँ हामी दिनमा कति एक्सर्साइज गर्छौँ, कति क्यालोरी बर्न गर्छौँ र हामी कति स्टेप चाहिँ हामी दिनमा हिँड्यौँ र हाम्रो मुटुको धड्कन, हाम्रो मुटुको लेभल के छ, त्यस्तै हाम्रो शरीरमा अक्सिजन के छ, यो पनि हेर्नको लागि अहिले आउने यो नयाँ स्मार्ट वाचहरूमा नयाँ फिचरहरू थपिएको छ, जसले गर्दाखेरि चाहिँ हामीले छुट्टै अक्सोमिटर लगाएर चेक गर्नु पर्दैन, हाम्रै घडीले बताइदिन्छ। र तपाईँको अगाडि आज म एमएसफिटको GTR 2E भन्ने मोडल लिएर आएको छु, जुन स्मार्ट वाच। र यो बट्टा खोलेर तपाईँलाई देखाउँछु यो बट्टाभित्र घडी कसरी आउँछ र घडीका फिचरको बारेमा केही कुरा गर्नेछु। र साथसाथै यो बट्टा खोल्न जाँदाखेरि अब हामीले यो बट्टाको भित्र आउने कुरा चाहिँ कस्तो छ त? अब सबैभन्दा पहिला हामीले यसमा भएको एउटा सिम्पल टेप थियो, त्यसलाई मैले काटिदिएँ र अब हामी बट्टा खोल्दैछौँ। ठ्याक्कैसँगले यहाँ राख्थ्यौँ। यसपछि हेर्नु बट्टा प्याकिङ कस्तो मजाले आएको छ। माथि एमएसफिट भनेर यहाँ लेखिएको छ भने ट्याक्क गर्दा घडी झर्र हाम्रो पहिलाको जस्तै घडी जस्तै डिजाइनको लुक भएको, यहाँनिर पुरा काँटाहरू, मिनेट काँटा, घन्टा काँटा सबै भएको जस्तो चाहिँ हामीले सेकेन्ड काँटा भएको चाहिँ यहाँ घडी हामी देखिरहेको छौँ भने, तर यो वास्तवमा चाहिँ माथिपट्टि एउटा स्टिकर लगाइएको छ। यो चाहिँ स्टिकर हो। स्टिकर उठाएपछि यहाँभित्र घडीको प्रपर डायल चाहिँ हामीले यहाँ देखिरहेका छौँ। यो बट्टाभित्र अरू के के आउँछ त यसलाई सबैभन्दा पहिला यसरी यहाँ राखौँ भनेपछि यहाँ केही पनि छैन। अब यो बट्टाको खासै काम हामीलाई भएन, एकछिन यसलाई हामी साइड लगाइदिउँ। र यसलाई बट्टामा पनि यस्तो मजाले प्याकिङ भएर आएको छ। यसलाई टक्क यसरी खोल्न मिल्छ यसलाई, र यति गरेपछि घडी निस्क्यो। भनेपछि यो घडीको अनबक्सिङमा खासै त्यस्तो केही पनि छैन। ठक्क बट्टा खोल्ने बित्तिकै हामीले घडी देख्यो भने घडीको बट्टाभित्र अरू के के चिज आउँछ त? कस्तो मजाको बुक रहेछ यहाँनिर, घडीको सम्बन्धी केही जानकारी यसमा छन्। हामीले घडीलाई कसरी चाहिँ हामीले फिट गर्ने, कसरी चलाउने भन्ने कुरोको जानकारी चाहिँ यहाँनिर छ भने अब यो बट्टाको पछाडिपट्टि पनि के छ? ओहो, यहाँ चाहिँ एउटा चार्जिङ केबल दिएको रहेछ। यसमा एडेप्टर चाहिँ आउँदैन र चार्जिङ केबल चाहिँ कस्तो छ भनेर अब हामी हेरौँ। यहाँनिर हामीसँग चाहिँ चार्जिङ केबल जुन बट्टामा आएको छ, यसलाई कसरी चार्ज गर्ने भन्ने कुरो चाहिँ हामीले चाहिँ यहाँ दुईवटा पिन भएको छ, यसलाई चाहिँ हामी ठ्याक्कै म्याग्नेटिक यहाँ टाँस्न सक्छौँ। यो ट्याप्प टाँसिन्छ र यसमा कनेक्टिभिटी आउँछ। र यसलाई चाहिँ हामीसँग भएको कुनै पनि युएसबी चार्जर या कम्प्युटर या हामीसँग भएको फोनको चार्जरमा यसलाई जोडेर यसलाई हामी चार्ज गर्न सक्छौँ। भनेपछि सिम्पलभन्दा सिम्पल यसलाई चार्ज गर्न सक्छौँ भने यो चाहिँ एमएसफिटको स्पोर्ट डिजाइनमा हो भने यो चाहिँ रबरको ब्यान्ड छ यसमा र यसको वरिपरि हेर्नुहुन्छ भने चाहिँ कालो रङको छ। र यसमा पनि अर्को कलर तपाईँले पाउनुहुन्छ, स्टेनलेस स्टिल यस्तै कलर भएको पनि पाउनुहुन्छ भने यसमा पनि दुईवटा अर्को योभन्दा हाई इन्ड भेरिएन्ट छ, जसलाई चाहिँ हामी GTR 2 मात्र पनि भन्छौँ। यो चाहिँ ई भयो भने GTR 2मा चाहिँ के हुन्छ त? GTR 2मा चाहिँ हामीले फोन कल पनि रिसिभ गर्न सक्छौँ भने यसमा चाहिँ त्यो मात्रै एउटा फिचर हामीले युज गर्न सक्दैनौँ। र यो दुईटाको कुरा गर्नुपर्दा प्राइसमा चाहिँ यसको चाहिँ 20,500 पर्छ भने यसको चाहिँ 27,500 पर्छ, जुनमा चाहिँ 7,000 बढी तपाईँले थप्नुभयो भने फोन कल पनि रिसिभ गर्न सक्नुहुन्छ। कुनै पनि बेला तपाईँ मोटरसाइकल ड्राइभ गरिराखेको बेला हुन्छ या गाडीमै हुन्छ या तपाईँ घरमा पनि फोन कहीँ छोडिराख्नु भएको छ, घन्टी बजिहाल्यो भने दौडेर फोन उठाउन सकिएन भने पनि त्यो बेला पनि टङ्ग यसबाट फोन उठाउन सकिन्छ। र यस्तो मजाको डिफ्रेन्ट काइन्डको फेसहरू चाहिँ हामीले यसमा एड गर्न सक्छौँ, जसमा चाहिँ मैले अहिले एकदम पुरा क्लासिक घडीको डिजाइनको राखेको छु। र यसमा चाहिँ हामीले चाहिँ मुड अनुसारले चाहिँ यसमा चाहिँ सानो लाइट दुईवटा मात्रै बाल्न पनि सक्छौँ भने यसमा चाहिँ पुरै घडीको कसरी राख्न सक्छौँ त्यो पनि सक्छौँ। योभन्दा बेग्लै किसिमले पनि डिजिटलको वाचको फेस वाचहरूदेखि लिएर धेरै किसिम गरेर राख्न सकिन्छ यसमा चाहिँ। र यसले चाहिँ अब हामी एक्सर्साइज गर्नेछौँ, हामी स्विमिङ गर्नेछौँ, साइक्लिङ गर्नेछौँ, त्यस्तै कुनै पनि किसिमको एक्सर्साइज गर्नेछौँ, त्यही किसिमको मुड अनुसार चाहिँ धेरै किसिमका स्पोर्ट्स मोडहरू चाहिँ यसमा छन्, जसलाई चाहिँ अन गरेर चाहिँ हामीले चाहिँ यो घडी चलाउन सक्छौँ। र यहाँ पनि हेर्न सकिन्छ घडी चलाउन, जस्तो यहाँ माथि हेर्नुहुन्छ भने चाहिँ हार्ट रेट कति छ, यहाँ चाहिँ एसपिओ मिटर पनि यसमा राखिएको छ, वर्कआउटको लागि पनि छ, एक्टिभिटीको लागि पनि छ, स्ट्रेस लेभल पनि यसबाट हामी हेर्न सक्छौँ। त्यस्तै एक्टिभली गोल कति गऱ्यौँ। र यसमा अर्को चाहिँ के फिचर पनि एउटा छ भने यसमा म्युजिक पनि हामीले स्टोर गरेर यसबाट म्युजिक पनि बजाउन सक्छौँ हामीले चाहिँ यसमा चाहिँ। त्यस्तै अब यसमा चाहिँ वेदरको लागि पनि छ, एलार्म छ, इभेन्टहरू छ, विजार्ड सेटिङ, सबै किसिमका चिजहरू चाहिँ यहाँनिर हामीले जस अरू वाचहरूमा स्मार्ट वाचमा गर्ने जस्तै किसिमले पनि यसमा गर्न सक्छौँ। र यहाँनिर चाहिँ हामीले यस्तो किसिमले चाहिँ यहाँ भएको चिजहरूलाई चाहिँ हामी हेर्न सकिरहेका छौँ भने अब यहाँ हेर्दाखेरि चाहिँ अब यो त यो भयो। त्यसपछि हामीले यता स्लाइड गऱ्यो भने बेग्लै किसिमका कुराहरू पाउँछौँ। यहाँनिर हेर्नुहोस्, यहाँनिर चाहिँ हामी एक्सर्साइज कति गऱ्यौँ, मुटुको धड्कन के छ, काठमाडौँको वेदर के छ भन्ने कुरो, यहाँ म्युजिक, यसमा त मैले म्युजिक हालेको छैन, म्युजिक पनि यसमा राख्न मिल्छ। भनेपछि यस्ता किसिमका कुराहरू चाहिँ एलार्म कतिमा राख्ने घडीको भयो। अब माथि सार्यो भने बेग्लै किसिमका चिजहरू आउँछ। यसमा चाहिँ मिस कल एलर्टहरू चाहिँ हामी नोटिफिकेसनहरू चाहिँ तलबाट माथि स्लाइड गऱ्यो भने देख्छौँ। त्यसमा चाहिँ अब त्यसमा चाहिँ मिस कलरहरू हामीलाई चाहिने कुराहरू चाहिँ नोटिफिकेसनहरू चाहिँ हामीले यसरी घडीबाटै हेर्न सक्छौँ भने अब यसलाई चाहिँ गरेर अब माथिबाट तल गर्दा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो सर्ट फर्ममा चाहिँ मेनुहरू के के छ, एप्लिकेसनहरू चाहिँ के के छ भन्ने कुरो चाहिँ सरसर्ती यहाँ देख्यो। जस्तो do not disturb राख्नुपर्ने कुराहरूदेखि लिएर चाहिँ यसमा चाहिँ अब आजको डेट के हो, डेट अनुसारले पनि यहाँ आज 6 जुन 25 तारिकको फ्राइडे हो भन्ने कुरो देखाइदियो भने यस्तै किसिमका चिजहरू चाहिँ सर्ट नोटिफिकेसनहरू चाहिँ हामीले यहाँबाट हेर्न सक्छौँ। जसमा चाहिँ यहाँनिर भोल्युम राखेको छ, भोल्युम कुन लेभलमा राख्ने भन्ने कुरो पनि यहाँ दियो भयो भने सर्ट सेटिङहरू चाहिँ हामीले यहाँ माथिबाट पाउँछौँ। यताबाट स्लाइड गर्दा पनि देखिहाल्नुभयो, यताबाट स्लाइड गर्दा पनि देखिहाल्नुभयो र यताबाट स्लाइड गर्दा पनि हामीले देखिहाल्यौँ र यताबाट स्लाइड गर्दा पनि देखिहाल्यौँ। भनेपछि यो किसिमले घडी चलाउनलाई केही पनि गाह्रो छैन। र तलको बटन हामीले चाहिँ क्लिक गरेपछि यसमा चाहिँ वर्कआउटका फिचरहरू के के छन् भन्ने कुरो चाहिँ यहाँ सबै किसिमको आउँछ। र यसरी यो कुरालाई चाहिँ अब हामीले हाम्रो फोनमा एप्लिकेसन डाउनलोड गरेर हेर्न सक्छौँ। यसको लागि चाहिँ हामीसँग चाहिँ यो ZEPP भन्ने एप्स, जेप भन्ने एप छ, जसलाई चाहिँ हामीले चाहिँ हाम्रो फोनमा इन्स्टल गर्नुपर्ने हुन्छ भने यो चाहिँ बिहानै भएकोले गर्दा जम्मा 105 स्टेप मात्रै म हिँडेको छु अहिले घडी लगाएपछि देखियो यहाँनिर। र क्यालोरी मैले 4 क्यालोरी मात्रै बर्न गरेको रहेछु। मेरो मुटुको धड्कन 80को उसमा छ भने अक्सोमिटर चाहिँ कति छ, म अक्सोमिटरमा चाहिँ यहाँ लगाएर म चेक गर्दैछु। अब मेरो शरीरमा अहिले यो कोरोनाको भएको बेलामा चाहिँ अक्सोमिटर चेक गर्न चाहिँ एकदम जरुरी छ, त्यस कारण म अक्सोमिटर चेक गर्दैछु यहाँनिर। यसलाई चाहिँ चेक गर्न चाहिँ हात नहल्लाइकन बस्नु भनेको छ। Have the अब यहाँनिर चाहिँ माथिपट्टि होरिजेन्टल राखेर हातले राख्नु भनिरहेको छ भने यो एक फन्का यतापट्टि लगाइसकेपछि चाहिँ ठ्याक्कै यसले अक्सिजन लेभल देखाउँछ। हेरौँ अब यो कोरोनाको महामारी भएको बेलामा अक्सिजन भन्ने कुरो हामीलाई चाहिँ एकदमै इम्पोर्टेन्ट छ र साथमा हामीसँगै भएको हातमा भएको घडीले ती जुन मेजरमेन्ट गरेर हामी देखाइदिइराख्यो भने हाम्रो मुटु ढकढक अलिकति कम हुन छोड्छ। र कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने कहिलेकाहीँ चाहिँ 92 देखाइदियो भने अब 96 देखाइरहेको ठाउँमा 99 देखाइरहेको ठाउँमा देखाइदियो भने चाहिँ मुटुलाई चाहिँ चसक्क चिसो पसिहाल्ने, ला के भयो क्या भन्ने हुन्थ्यो। तर त्यस्तै डराउनु चाहिँ पर्ने स्थिति हुँदैन। मेरो चाहिँ अक्सिजन लेभल 93% चाहिँ अहिले मेरो यहाँनिर देखाइदिएको छ भने यस्तै कुराहरूको चाहिँ हामीलाई चाहिँ यही कुराले चाहिँ सजिलो बनाइदिन्छ यहाँनिर। भनेपछि अब वर्कआउट त मैले गरेको छुइनँ, अब स्ट्रेस लेभलको कुरा गर्नुहुन्छ भने म कति सुतेँ के गरेँ भन्ने कुरो पनि यहाँनिर अब हेर्न सकिन्छ। यहाँनिर यो घडीमा चाहिँ हामीले चाहिँ स्लिप एक्टिभिटी पनि ट्र्याक गर्न सक्छौँ। हामी कति राम्रो हाम्रो स्लिपिङ छ कन्डिसन भन्ने कुरो पनि एउटा घडीको माध्यमबाट हामी थाहा पाउन सक्छौँ। र मेरो एउटा डाटा हेर्दाखेरि चाहिँ मैले एउटा रातमा चाहिँ करिब करिब तपाईँको 7 घन्टा 33 मिनट म चाहिँ सुतेँ। त्यसमा चाहिँ मैले एकदम डिप स्लिप चाहिँ मैले चाहिँ 1 घन्टा एक गरेँ भने 6 घन्टा चाहिँ मैले लाइट स्लिप मात्रै गरेको रहेछु। भनेपछि यो किसिमको डाटा चाहिँ यसले देखाइदिन्छ र हाम्रो एभ्री कुराहरूले ट्र्याक गर्न चाहिँ यसबाट सजिलो हुन्छ। जुन घडीको माध्यमबाट चाहिँ हामीले चाहिँ एउटा नर्मल हामीले चाहिँ डेली लाइफमा गरेको कुराहरू चाहिँ यसरी मजाले ट्र्याक गर्न सक्छौँ भन्ने कुरो चाहिँ यहाँबाट थाहा हुन्छ। र यो एप्सको माध्यमबाट चाहिँ हामीले चाहिँ धेरै कुराहरू चाहिँ आफूलाई मोनिटर गर्न सक्छौँ। जस्तो यो विकभरिमा म कति हिँडेँ, यो मन्थभरिमा कति मेरो चाहिँ क्यालोरी बर्न भयो, मेरो हेल्थमा चाहिँ मैले गर्ने एक्सर्साइजहरूको कन्डिसन के छ भन्ने कुरो चाहिँ अब यो नयाँ स्मार्ट वाचहरूले चाहिँ हामी ट्र्याक गर्न सक्छौँ। र यो GTRS भनेको चाहिँ स्मार्ट वाचमा चाहिँ हाम्रो क्लासिक डिजाइन जस्तै भनौँ, यो चाहिँ हाम्रो गोलो डायल भएको छ भने यसमा चाहिँ हाम्रो दुईवटा कलर आउँछ, तपाईँलाई म देखाइरहेको छु। एउटा चाहिँ classic leather case, leather cover भएको स्टेनलेस स्टिलमा एउटा वाच आउँछ भने अर्को चाहिँ स्पोर्ट्स मोडलमा चाहिँ यो ब्ल्याक कलरको डायल वरिपरि भएको चाहिँ ब्ल्याकको भएको यो चाहिँ आउँछ, म्याट ब्ल्याक भएको आउँछ भने यो दुईवटा किसिमको घडी चाहिँ यो मोडलमा पाइन्छ भने यसैमा अर्को मोडल यो जुन GTR 2E भन्ने मोडल यो भयो भने यसैको ठाउँमा चाहिँ अर्को GTR 2 मात्रै पनि पाइन्छ, जसमा चाहिँ अघि मैले भनेको फिचरमा चाहिँ एउटा बढी हुन्छ, जुन चाहिँ हामीले चाहिँ फोन कल रिसिभ गर्न चाहिँ हामीले सक्छौँ। अब यो घडीमा फोन कल रिसिभ गर्न सक्छौँ भने यो घडीमा चाहिँ हामीले रिसिभ गर्न सक्दैनौँ, तर नोटिफिकेसन चाहिँ तपाईँले पाउनुहुन्छ, कल आएको मिस कल एलर्टदेखि तपाईँको रिङ बजेको चाहिँ यसमा हामीले चाहिँ सूचना चाहिँ पाउँछौँ, तर उठाउनै चाहिँ मिल्दैन। र यो दुइटाको प्राइसको कुरा गर्नुपर्दा अघि मैले भने जस्तै यसमा चाहिँ 20,500 यसको इन्क्लुडिङ भ्याट पर्छ भने यसको चाहिँ 27,500 इन्क्लुडिङ भ्याट पर्छ। जम्मा दुईवटा घडीमा 7,000 रुपियाँको चाहिँ फरक पर्छ, तर हेर्दा चाहिँ एक्ज्याक्टली सेम नै छ। र यदि हामीलाई चाहिँ खासै फोन रिसिभ चाहिँ घडीमा गर्नुपर्ने जरुरी छैन भने चाहिँ हामीलाई नर्मल यो GTR 2E नै लिए हुन्छ भने यदि हामीलाई फोन कल पनि रिसिभ गर्नुपर्छ भने चाहिँ हामीले GTR 2 मात्रै लिए पुग्छ। र यो दुईटाको घडीको ब्याट्रीको लाइफको कुरा गर्नु पर्दाखेरि चाहिँ मैले डेली चलाएको हिसाबमा चाहिँ करिब करिब मैले फोन उठाउनेबाट चाहिँ मैले कहिलेकाहीँ कल मात्रै रिसिभ गरेको हिसाबमा चाहिँ मैले 5 दिनसम्म चाहिँ यसमा ब्याट्री मैले पाएको छु। 5 दिनमा मात्रै चार्ज गर्नु परेको छ भने GTR 2e चाहिँ मैले लगाएको छुइनँ, तर GTR 2 भन्दा चाहिँ GTR 2e को ब्याट्री लाइफ चाहिँ अलिकति बढी हुन्छ, किनभने यसमा चाहिँ फोन रिसिभ गर्ने कलको सुविधा चाहिँ यसमा छैन, जसले गर्दाखेरि चाहिँ त्यसको लागि पनि दुईवटा ब्लुटुथ अन हुनुपर्ने हो। त्यो नभएको कारणले गर्दा चाहिँ यसलाई चाहिँ मेरो विचारमा करिब करिब 7 दिनमा रिचार्ज गरे पुग्छ जस्तो मलाई लाग्छ। भनेपछि स्मार्टफोनलाई एक दिन चार्ज गरेर हामीले ढुक्क भएर 4 देखि 5 दिनसम्म लगाउन सक्छौँ भने GTR 2e लाई हामीले हप्ता दिनसम्म लगाउन सक्छौँ। र पानीको कुरा गर्नुपर्दा यो IPX67 rating छ, जसलाई चाहिँ हामी वाटरप्रुफ नै भन्छौँ भने एउटा सर्टेन 30 फिट 10 मिटर डिपसम्म चाहिँ हामी यसलाई चाहिँ पानीबाट यसलाई वाटरप्रुफबाट जोगाउन सक्छौँ भने स्पोर्ट्स मोड चाहिँ एकदम ठिक हुन्छ। यो चाहिँ लेदर ब्यान्ड भएको कारणले चाहिँ पानीले लेदर ब्यान्ड चाहिँ बिग्रिन सक्छ। र धेरैजनाले क्वेसन गर्नुहुन्छ यो नुहाउँदा पनि लाउन मिल्छ भनेर सोध्नुहुन्छ, तर नुहाउँदा पनि लाउन मिल्छ, लाउन नमिल्ने भन्ने कुरो होइन। र हामीले डेली युजमा हात साथ धुँदा हुँदा पानी सानी लागेर घडीलाई बिग्रिने पनि केही प्रब्लम हुँदैन। तर नर्मली म चाहिँ नुहाउने बेलामा घडी खोलेरै नुहाउनु म सजेस्ट गर्छु, किनभने लेदर ब्यान्ड या कुनै पनि चिजहरू बिग्रिन पनि सक्छ। र यो घडी सम्बन्धी अरू धेरै जानकारी तपाईँले डिटेलमा चाहियो भने यो भिडियोको तल राखिएको डिस्क्रिप्सनमा मैले लिङ्क राख्दैछु, जहाँ तपाईँले क्लिक गरेर धेरै इन्फर्मेसन साथसाथै तपाईँले अनलाइन अर्डर पनि गर्न सक्नुहुन्छ। साथै हाम्रो स्टोर आएर पनि यो घडी हेरेर लिन सक्नुहुन्छ। यति भन्दै आजलाई बिदा लिन चाहन्छु। तपाईँलाई आजको स्मार्ट वाच कस्तो लाग्यो कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। साथसाथै नयाँ आउने दिनमा नयाँ भिडियो त लिएर आउने छु। तबसम्मलाई बाई बाई अनि नमस्ते। र जाने बेलामा यदि तपाईँले च्यानल सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला, किनभने यस्तै नयाँ नयाँ भिडियो तपाईँबाट छुट्न सक्छ।